One, welcome to another vlog. यो म त पुरा भर्खर सुतेर उठेको, मुख धोएको होइन, 7 बज्यो। सो यही हो मेरो रुटिन। घाम पनि लगाइसक्नु भएको छ, सूर्यदेव आज चम्किनु भएको छ है। यताको सूर्यदेव यता चम्किनु भएको छ। बिस्तारै यस्तो छ हालत, हे राम हे राम। बिस्तारै अझै केही गरेको छैन, 8 बजे हिँड्ने हो। हेर्नु घाम यस्तरी लागेको छ, अनुहार पहेँलो पहेँलो काली ढ्याउसी आएको छ। सो आज चाहिँ हामीहरू फ्यामिली सबै फिल्म हेर्न जान लागेका छौँ। सारङ्गी, पूर्णबहादुरको सारङ्गी मुभी हेर्न जान लागेका छौँ होइन। सो अलिक छिटो उठ्ने भन्ने प्लानिङ हो, तर कहाँबाट फिनीको चोक्टा लायो। फिनी चिया बसालिसकेँ मैले होइन। बुढोले यहाँ हेर्न सक्नुहुन्छ बाहिर जानुभयो भर्खर, यहाँ पूजा गर्दै हुनुहुन्छ। यो हेलो, जानुहोस् एप्पल काटेर खानुहोस्। आमा छोराको बिहान बिहान लडाइँ भएको छ। चिया खान्छु अरे, राम्रो राम्रो चियामा भूत चढेछ फिनी आएबाट। अनि कपडाहरू यो चाहिँ पट्टा राख्ने कपडाहरू छुट्टा राखेको छु मैले। चिया बसालेछु, नगर न। अनि सो अब म चाहिँ होइन तयार हुन्छु। तपाईँहरूले मेरो भिडियो लास्टसम्म हेर्नु होला। हामीहरू चाहिँ मुभी हेर्छौँ, जस्ट जाने हेर्ने। बाबुले चाहिँ एकदमै रहर गरिरहेको छ, मलाई यस्तो हेर्न मन लागिरहेको छ, यो जाम जाम भनेर भनिरहेको थियो। सो अहिले बल्ल टाइम मिलेको छ। अनि म कस्तो फ्रेसै छैन, मलाई एकदम सन्चो नभए जस्तो छ, बट खुसीको लागि होइन जानु परि नै हाल्यो। सबैजनाले लास्टसम्म हेरिदिनु होला, एकदम रमाइलो रमाइलो भिडियोहरू हालिरहेको हुन्छु, किन हेरिदिनु हुन्न जस्तो लाग्छ होइन। I hope यो भिडियो सबै धेरैजनामा पुग्नेछ मेरो होइन। जसले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर माया गरिदिनु होला भन्न चाहन्छु। के जान्छ र हौ सब्सक्राइब गरेर हजुरले हेरे पनि आखिरमा के हुन्छ र, पैसा जान्न नि त हौ, जान्न नि त, त्यही नेटको पैसा हो, नेटको आएर तिरिराख्नु हुन्छ। ट्याक्क दबाइदिनु न बरु, मलाई फाइदा हुन्छ होइन, मलाई राम्रो हुन्छ, प्लिज रे के। ल ओके साथीहरू, किप वाचिङ, म पनि रेडी हुन्छु, चिया सिया पिउँछु, then भेट्छु हजुरलाई। Okay, love you. So साथीहरू म रेडी भइसकेको छु, कपाल कोर्न बाँकी छ, कानमा टप लाउन बाँकी छ। यति हतार छ, यति हतार छ, यति हतार छ, कुरै नगर्नु होइन। मुड पनि अफ छ मेरो चाहिँ। मुड अफ भए पनि जे अफ भए पनि भ्लग त स्टार्ट गर्नै पर्यो होइन। यस्तै हो। मुभी हेर्न जान लाग्यो, मुभी चाहिँ सारङ्गी मुभी हेर्न जान लाग्यो, बट पाइन्छ कि पाइँदैन टिकट I don't know. चाहिँ हामी 12 बजेको सोको लागि आयो। कति बज्यो अहिले? 8 यहीँ बजिसक्यो होइन। नेपालगञ्ज पुग्न बाइकमा 1 घन्टा ठ्याक्कै लाग्छ, बाटो एकदमै खराब छ, स्पिड हाँक्नु पर्ने हुन्छ। त्यहाँनिर त्यो प्रब्लम भयो। त्यो पनि 12 बजेको सोभन्दा उता हामी हेर्दैनौँ, उता हेऱ्यो भने घरमा ढिला हुन्छ होइन, आफ्नै काम छ घरमा साँझ। अनि सो 12 बजेकोमा चाहिँ सारङ्गी मुभी नै हामी भेट्छौँ कि नै भन्ने कुरा हो क्या। अरू 3टा मुभी लगाइरहेको रहेछ, थाहा छैन, तनाव चाहिँ हतार हतार छ, दिमाग खराब यार। सो म रेडी भइसकेँ, बाबु बाहिर गइसक्यो होइन। म चाहिँ आज यत्तिकै मेरो ड्रेसअप यही नै हो। भित्र यहाँ थर्मोकोट लगाएको छु, तातो होला। के खोज्नुको लाइसेन्स कहाँ राख्नु भएको थियो?
अस्ति यहीँ राखेको जस्तो लाग्यो, घरमा।
सो यही हो मेरो गेटअप। अब लाइसेन्स भेट्यो होइन, अब
लाइसेन्स ब्लु बुक एउटा ठाउँमा थियो क्या।
ब्लु बुक भेट्यो, ब्लु बुक हो कि बिल बुक हो, भेट्यो होइन दुइटै।
साना, लाइसेन्स ब्लु बुक देख्यौ? लाइसेन्स ब्लु बुक देख्यौ?
लाइसेन्स छ, यो ड्रेसअप पनि भएन मलाई, के हो के हो त्यो जानु दुनियाँलाई होइन, जहाँ गइन्न क्या हो। लाइसेन्स चाहिँ भेट्यो साथीहरू, तनाव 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 भइरहेको थियो, राख्ने एकातिर खोज्ने एकातिर गरेर त्यस्तै हुन्छ। टोपी लगाउनु पर्दैन सानो? हँ ए ल ल, चस्मा लगाएर जाऊ न, आफ्नो चस्मा त चाहिन्छ नि बाइकमा, चिसो हुन्छ। नाइक के अरे मास्क पनि लगाउने हो, बिरामी भइन्छ नत्र त काम छैन। जब सुज लाउँछु निस्किन्छु साथीहरू। ड्रेसअप अजिब अजिब लगाइरहेछ। ल ओके, हामी लाग्यौँ, हेर्दै गर्नु होला। ऊ मम्मी चाहिँ उहाँ नेपालगञ्ज पुगिसक्नु भएको छ, फोन गरेर राख्नु भएको छ। मम्मी चाहिँ गाडीमा जानुभयो, अब एउटा बाइक छ होइन, मम्मीलाई एकदम रहर लागेको भएर म पनि जान्छु, बरु म गाडीमा जान्छु।
तिमी हेलमेट लाउन?
हेलमेट ला, म त बिर्सेछु, आउँदै गर भनेर मम्मी उहाँ बिहानै हिँडिसक्नु भयो। ला आज त मलाई जानै मन छैन ल, मैले भनिहालेँ मलाई मनै छैन, छोराको लागि मात्रै हो। त्यो पनि छोराको मनपसन्द फिल्म पो भेटिन्छ कि भेटिन्न भन्ने हो, मनै लाग्छ छैन। यस्तो छिप्कीले बसेछ यार जुत्ताभित्र, अनि यस्तोमा साँप नबसेर के बस्छ? थेत्तेरी यार, यस्तो मुड अफ भइरह नि आज बिहानबाट झन्। छेपारो सेपारो पो हुन्छ यार जुत्ताभित्र, यस्तो डेन्जर। अस्ति लगाएबाट यो जुत्ता पनि राखेको छैन कि मैले, फोहोरो पनि त्यस्तै छ। कसम म त यस्तो रिस उठिसकेको छु, कसलाई भन्नु।
किन होला?
ल ओके, हामी चाहिँ लाग्यौँ। हेलमेट वाइ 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 कहाँ बेल्ट दिएर भागेको हेर्न यो। खै आऊ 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 जाने, आऊ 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 मेरो बच्चा, आऊ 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 मेरो छोरा, आऊ आऊ। बेल्ट दिएर भएको छ, काम छैन यसको। लुगा लिएर आइदिएको, लुगा च्यातेर फ्याँकिसक्यो, दिमाग खराब। ल ओके साथीहरू, अब हामीहरू चाहिँ लाग्छौँ, हेर्दै गर्नु होला। हेलमेट पनि फोहोर छ, म हेलमेट पुछ्छु होइन। किप वाचिङ। साथीहरू हामीहरू चाहिँ हिँडिसकेका छौँ, यहाँ तेल हाल्न आएको थियौँ होइन। अब चाहिँ अब हामी कन्टिन्यू जान्छौँ, मास्क किन्ने भनेको नकिन्ने अहिले ढिला हुन्छ। अब हामी नेपालगञ्ज नै भेट्छौँ तपाईँलाई होइन। ऊ चिसो, म यहाँ जङ्गलको बाटोमा छु साथीहरू, हेर्न सक्नुहुन्छ। म चाहिँ टिकटक भिडियो बनाउँछु एउटा दुइटा होइन। अब 12 साढे 12 बजेको सो हो, सो 11 बजे खाना खान पुग्ने गरी पुग्ने हो नेपालगञ्ज। अब आधाभन्दा यता आइसक्यो, आधा घन्टा जति लाग्छ। भर्खर 9 बजेको छ। दुई चारवटा भिडियो बनाउँछु। यहाँ बाबुलाई सुसु लाग्यो, खै सुसु गरेको गर्दैन नि, बाबुलाई सुसु पनि लागेको छ, म भिडियो बनाइहाल्छु। ओके साथीहरू, हामी नेपालगञ्ज पुगिसक्यौँ। मम्मी उहाँ हुनुहुन्छ, ऊ मम्मी, मम्मी उहाँ बसिराख्नु रहेछ बिचरा। कतिखेर आउनु भएको, पुगिहाल्नु भएको रहेछ, कति छिटो गाडीले पुऱ्याइसकेको रहेछ। अब एउटा बाइक छ होइन, अनि म चाहिँ बाइकमा अब आफू बाइक गाडीमा जानुहुन्थ्यो नि त, नै मलाई चिसो हुन्छ, म त गाडीमै जाने भन्ने कुरा भयो क्या अरे। अनि ठिकै छ, बाइकमा अलि बाबुसँग मोटो मान्छेलाई गाह्रो नै हुने नि त। सो ए हाम्रो मम्मी यहाँ हुनुहुन्छ, 2 घन्टा कुर्नुभयो क्या है?
2 घन्टा 8 बजी आइपुगेँ थिएँ म त।
म सुतिरहेको थिएँ, मम्मी हिँडिसक्नु भएको। कति बाबा पूर्णबहादुरको सारङ्गीको लागि यति छ मम्मीलाई। अब हामी चाहिँ हाम्रो मोमोमा खाना खाने यहीँ हो। खाना खाइहालौँ है मम्मी, खाना औषधि खाना खाने टाइम भयो तपाईँको?
हजुर, औषधि खाने टाइम त अघि नै भइसक्यो पनि।
अबि औषधि अझै खानु भएन?
नाइ, अब के खाने कता हो त्यो?
अनि औषधि खाएर कति टाइममा खाना खाने हो त तपाईँको?
आधा घन्टामा यहीँ हो खाना खाने।
अँ कहाँ जाने त? त्यही उहाँ जाने हो रोयलमा?
तिमीहरूले भनेको ठाउँ जानु नि
जाऊँ त्यो रोयलमा जाऊँ।
मलाई लगेर जाऊ।
हिँड्नु आउनु, हामी हिँड्दै गरौँ, बाइक लिएर आउनु है। आज रोयल क्राउनमा खाने, हाम्रो मोमो नखाने। यहाँ मम्मीले धेरैचोटि खाइसक्नु भएको छ। सो रोयल क्राउनमा राम्रो पाउँछ नि त, एकदमै बेस्ट। अनि यहीँ नजिकै छ।
मलाई थाहा थियो।
सो खाना खान जान्छौँ। पुगिसक्यौँ है। आमामामामामा यहाँ भर्खर पोछा सोछा लाउँदै हुनुहुँदो रहेछ त। थाकेँ भाइ म त। एक्सक्युज मी, कोही हुनुहुँदो रहेछ। यहीँ जाऊँ न, खोल्नु त असो। यहीँ यो आउनु। सो यही हो रोयल क्राउन, हेर्न सक्नुहुन्छ। हामी पहिला नि आएको थिएँ, मैले यहाँको भिडियो हजुरहरूलाई सेयर गरेको थिएँ। यस्तो छ यहाँ चाहिँ, एकदमै राम्रो छ, बेस्ट। यहाँ पनि छ, म फेरि पनि सेयर गर्छु। टक्क यहाँ फ्यामिलीहरू, फ्रेन्डहरू, यी बर्थडे सेलिब्रेसन पनि हुन्छ यहाँ चाहिँ होइन। त्यो खाना अब अलिकति 15-20 मिनट जति लाग्छ अरे होइन। म चस्मा चाहिँ किन लगाएको होला। हामीहरू चाहिँ अलिकति सामान लिनु छ। सो सामानको लागि जान्छौँ, सामानको लागि जान्छौँ। अनि तबसम्म दुईवटा काम पनि भइहाल्छ, एक तिर दो शिकार, एकैचोटिमा दुई तिनवटा काम गरेपछि मलाई राम्रो लाग्छ कि होइन। सो हामी जान्छौँ। बाबुलाई नाइटी लिइदिनु छ, मलाई चाहिँ मोजाहरू लिनु छ राम्रो खालकोमा। हाम्रो उतातिर अहिलेसम्म आएको छैन क्या, अनि अब चिसो बढिसक्यो। सो जाँदैछौँ हामीहरू। मेरो बुढो चाहिँ अगाडि गइसक्नु भएको छ होइन। बसै बसै बुढो, ल जाऊँ। त्यो अब हामी एउटै पसलमा आएको छौँ होइन। एउटामा सोधे पाइएन, अब यहाँ पाउँछ कि भन्ने आशो हेरौँ। तातो बाबु हो
10 वर्ष नानी हो बाबु। हस्, उसको
यो होइन, अलि न्यानोमा
भित्र भुवा होला हो दिदी, हेर्नुहोस् त, भयो होला न मतलब।
यस्तो रहेछ।
यो यस्तो त उली फेरि एकदम गाह्रो हुन्छ कि। त्यो वाला छ नि जुन अहिले यो ब्ल्याङ्केटवाला जुन छ नि लेडिजहरू मैले लाउनु जस्तो चलेको त्यस्तोमा साइड पकेटवालामा। ल अन्त जान्छौँ, कस्तो गाह्रो भयो नेपालमा। राइट ल साथीहरू, फाइनली हामीहरू चाहिँ बाबुको नाइटी पाएनौँ। म चाहिँ यहाँ सक्सहरू किन्न आएको छु, एकदम मिलाएर दिनुहुन्छ नि त। म जहिले नि गर्मीमा लाउने सक्स होस् जाडोमा लाउने सक्स होस् म यहीँ नै आउँछु होइन। अन्त मैले चाहिँ सक्स यहाँ सिलेक्ट गरिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। 6 पिस छ, 4 जति मलाई, दुईवटा चाहिँ मम्मीलाई हो। मम्मी घरमै बस्नुहुन्छ नि त, अनि मम्मीको अलरेडी छ पनि।
अर्को जेन्ट्समा खा, जेन्ट्समा।
अनि सो मैले चाहिँ स्कुल जाँदा आउँदा धेरै युज हुन्छ क्या मलाई चाहिँ।
बाबु
अनि खुसीको कुरा मैले यति खोजिरहेको है, अब मैले पाएँ, मैले युज पनि गरेको छु, हेर्न सक्नुहुन्छ। लिप बाम भन्छ यसलाई होइन, लिपस्टिक युज गर्ने, then यस्तो लिपलाई यस्तो साइनी देखाउँछ क्या।
अर्को
एकदम युज खोजिरहेको थिएँ मैले कति, बट भेटेको थिएन, मैले पाएँ।
यो
यहाँ बुढोले पनि यहाँ सक्स खोजिराख्नु भएको छ होइन।
यस्तो टाइपमा हुन्छ यस्तो टाइपमा जेन्ट्समा
सो मेन खुसी भनेको यो पाएँ, मलाई बहुत खुसी लागिरहेछ। अब चाहिँ हामी खाना खान जान्छौँ। छोरी भएको भए यो लैदिनुहुन्थ्यो छोरालाई। मेरो छोरो फेरि कस्तो छ भनेपछि धेरै ल्याङ ल्याङ गर्छ, धेरै धेरै। ए आउनुभयो, ल भोक पनि लाग्यो। अब हामी खाना खान जान्छौँ। Keep watching.
पहिला भन्दा त यो बढी
यहाँ म यहाँ आएको छु चस्मा पसलमा होइन, चस्मा किन्न।
यो ठिक लाग्यो।
मलाई यही मन पर्यो सो साथीहरू। मैले चाहिँ डेली युजको लागि, जस्तै मलाई स्कुल जानुपर्ने हुन्छ नि त होइन, यस्तो हुन्छ क्या यहाँ चाहिँ। यो युज गरेको, यो सिलेक्ट गरेको छु, कस्तो लाग्यो भन्नु होला। यो राम्रो छ, यहाँ कस्तो राम्रो देखिरहेछ,
ठुलो ठुलो लाग्यो।
कुन चाहिँ हजुरले पर्दैन?
ठुलो लाग्यो।
अहिले कुन लाउनु छ म्याम? त्यो लाउनु यो लाउनु हुन्छ त्यो राख्नु।
यो लाउने हो। अनि यो चाहिँ सिलेक्ट गरेको छु एउटा डेली युजलाई स्कुल जाँदा।
यो ब्लू कट फेरि
यस्तो वाला छ, यस्तो वाला।
अनि त्यसपछि घुमघामको लागि चाहिँ एकछिन है
नै सर, यो छैन। I think यो क्याट मोडल भएको। बरु यस्तो म रेबन चाहियो भने मसँग यो वाला रेबन छ। क्वालिटी त्यही छ बट मोडल स्क्वायर छ।
ए फिल्म चाकु वाला म सानो यो वाला
यो सिलेक्ट गरेको छु अर्को चाहिँ होइन, हेर्न सक्नुहुन्छ।
त्यही टाइपकै छ, यो त भन्न सक्दैन, बट लगभग लगभग त्यही त्यस्तै हो।
घुम्न जाँदा अब मैले चाहिँ यही युज गर्नेवाला छु अहिले चाहिँ होइन। अब यो घरबाट आउँदा यो लगाएको थिएँ नि त, यसलाई प्याक गर्ने।
यो सेम त
मेरो बुढोले पनि यहाँ सिलेक्ट गर्दै हुनुहुन्छ मेरो नयाँ
धेरै
सेम चाहिँ
चस्मा।
यो बढी सानो
हुँदैन।
खानामा पस्किसक्यो।
सानो भयो, गोलो भयो क्या।
एकछिन।
ल खाना हेर्न सक्नुहुन्छ साथीहरू, मम्मीले आधा सकिसक्नुभयो, हामी भर्खर आउँदैछौँ। मलाई पनि चम्चा चाहिन्छ, चम्चा यहीँ रहेछ छन् त।
खाना खाइसक्यो।
हो त नि, कस्तो ढिला भयो के सानो।
के लिएर राख्दै
घिउ हल्का अनि एउटा थाल लिएर आइदिनु न, बाबुलाई यसैबाट म्यानेज गर्नु पऱ्यो। देख्न सक्नुहुन्छ यो मटन, यो चाहिँ दाल, केसको दाल हो यो, कालो कालो छ, सिमी दाल। यहाँ चटनी, यो स्यालेड, यो भात, घिउ हाल्नु भएको छ यहाँ चाहिँ घिउ भइसक्यो, साग, यो अर्को तरकारी, पापड, then यो भुजिया, यो अचार, यो अर्को अचार है। आइटम चाहिँ टन्नै छ। ए मम्मी अलिक गमागम, यहाँ मम्मीको दही पनि रहेछ। मम्मीले चाहिँ भुटुवा खानुभएको छ होइन। ल गमागम खानु पऱ्यो है मम्मी।
अब हामी नेपालीले चाहे माछा हो त दही त पक्कै खान्छन्। त्यसो भने तरकारी खानु लागि मासु खाँदैन।
हो त। हिजो हामीले पिकनिक पनि लगेको थियौँ नि त। हिजो पनि लगेको थियौँ नि हामीले।
के ढिलाइदियो के भन्नुभयो तपाईँले?
हजुर, होइन, आफ्नो कुराहरू हिजो पिकनिकमा लगेको थियौँ भनेर।
ए
दामी छ। खाना पनि खाइयो साथीहरू, हात धोएर पनि आइयो। अब पानी पिउँछु होइन। अब हामी चाहिँ 12 बजे यहाँबाट हिँड्ने होइन, यहीँ बसिराख्ने 12 बजीसम्म
जानु
कि वहीँ गएर वहीँ बसौँला है।
भिडियो सिडियो बनाउँदा
कति भिडियो बनाउनु यार। ड्याउ थकाली खाना निस्क्यो मम्मीको। अब हामी ब्याग प्याक गर्छु, त्यसपछि हामी एकछिन यो पावर ब्याङ्क, हामीले खाना खायो, अब मोबाइललाई खाना खुवाउँछु, यसरी हाल्छु। मेरो नयाँ चस्मा गाइस, यो कस्तो लाग्यो भन्नु ल। भन्ता बस। अब मैले चाहिँ होइन गगल्सहरू चाहिँ टक्क कलेक्सन गर्ने हो क्या। कलेक्सन त गर्ने, राख्ने ठाउँ कतिको छैन घरमा। एकजना ऊ त्यहाँ अटो, हाम्रो एकजना दाइले कस्तो माया गरेर फोटो खिच्नुभयो है, एकदम हेर्नु रहेछ भिडियो। अब हामीहरू चाहिँ यहाँ पसिसकेको छौँ, हेर्न सक्नुहुन्छ हजुरहरूले भिड। आज त्यो पनि शनिबार होइन, भिड नहुने त चान्स नै छैन। गर्मी हुन थाल्यो हौ, अझै भिड कमै हो।
यहाँ बेला चोके बाँकी छ।
यहाँ हेर्न सक्नुहुन्छ, आहा फाउन्टेन कस्तो दामी, भिडियो त बन्ता है बोस। भएको थियो अरे हजुरले
टोयलेट भित्र छ कि छैन भने?
पर्दैन, उता भित्रबाट गएर अर्को ढोका पछाडि तोरीबारी छ, त्यहीँ जाने हो।
हो र?
अँ।
ठिकै ठिकै छ। हग्ने का बहाना से मिलने जा चली जाते हैं।
कसलाई फोन गरेर भन्नुभयो?
दुश्मन ने टोयलेट न बनाया हो तो हगने के बहाने में चली जाते हैं मिलने के लिए।
जे पाए त्यही के झन् मजा गर भनेको त मम्मीलाई असरै गर्दैन। द्याट यस्तो नि हुन्छ। हजुर, हामी उता। ल कि साथीहरू, अब हामीहरू चाहिँ लाइनमा टिकटको राजा उता हुनुहुन्छ, उताबाट यता गराउनुहुन्छ होला नि। कस्तो भिड के, कस्तो भिड। यहाँ भिड हेर्न सक्नुहुन्छ, अघि आएको र अहिले कति फरक छ है। आमामामामा, भित्रै गएर भेटौँला है साथीहरू। ओएमजी गाइज, यति धेरै भिड छ अँधेरोमा। अब यहाँ लाइट फ्ल्यास नै अन भएन मेरो, किन हौ? अँ, देखिरहेको छ। ओएमजी, अघि एउटाको भिडियो हेरेको थिएँ कि मैले अघि, कस्तो मजाले होइन। आमै नि, कस्तो अँधेरो छ नि यहाँ त। ल, आउँदैछु।
साना साना।
ओ साथीहरू, हामीहरू यहाँ बसिसकेका छौँ मुभी हेर्नको लागि। हजुरहरूलाई म देखाउन पाउँदिनँ, कपिराइट लाग्छ नि त।
यसलाई खोलेर अगाडि
यहाँ धेरै खासै भिड त त्यति देख्दिनँ, छ हौ छ है, यहाँ हेर्न सक्नुहुन्छ।
टक्क यस्तो फोल्ड गर।
Let's enjoy guys है। अब हामी इन्जोय गर्छौँ। हजुरहरूलाई चाहिँ म अब हामी यहाँबाट निस्केपछि मात्रै तपाईँहरूलाई भेट्नेछु होइन। सर, रुइन्छ कि नै? रुने कि नरुने? ल कि गाइज, अँधेरो भइसक्यो। नरुने
किन मेरो त आँसु सकिसक्यो।
यहाँ मभन्दा बढी पिन्छे हुनुहुन्छ, अझ म किन रुने अरे वा।
बोल्यो भने
ज्वाइँ सुरुमै ज्वाइँवाला खुस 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 गर्नु के थाहा, मभन्दा एकदम ऊ फेरि रात सुरु हुँदैछ।
जसले बाउको माया धेरै पाएको हुन्छ त्यसैको झन् आँसु आउँछ। मेरो आउला सायद।
अँ एकदम। मुभी सकिसक्यो होइन, सबै सन्नाटा छ, सबैजना निस्किराख्नु भएको छ होइन। हल्का क्लिप त देख्नुभयो होला, त्यतिखेर साउन्ड अफ थियो होइन, गाना बजिरहेको थियो। के गर्नु गाह्रो छ, मन सानो भएपछि। बाबु चाहिँ अझ यहाँ बाबालाई छोडेको छ, यस्तो नि हुँदो रहेछ। मलाई हाँसो लाग्यो, मेरो चाहिँ आँखाबाट आँसु आएको होइन, तर हाँसो लागिरहेको कि छोरोले अब बाबासँग कहिले नलड्ने रे। जस हेरौँ अब यो मुभीले कतिसम्म मेरो बाबुलाई गर्छ है। बाबु छोराको राम्रो राम्रो अझै रोइरहेको छोरो छ, के हो यस्तो। Thank you so much, अहिलेसम्म हेरेर साथ दिनुभयो है। सारङ्गी मुभी जसले हेर्नु भएको छैन हेर्नु होला, हेर्नै पर्ने मुभी छ, एकदमै राम्रो, एकदमै एकदमै राम्रो छ होइन। फ्यामिलीसँगै आउनु होला भन्न चाहन्छु सबैजनालाई। म त इमोसनल, म त एकदमै सानो मनको मान्छे, म बाबु रोला भन्ने सोचेकै थिएन, तर बाबु चाहिँ रोयो है। कहाँ गयो बाबा चाहिँ चप्क्या चप्कै छ आज। आज मात्रै हो कि सधैँ हो छोरो? अब बाबालाई के नभने हस्, लड्ने होइन बाबासँग। यस्तो छ। Thank you so much guys, bye bye.